3 घन्टा।
2 घन्टा जति।
2 घन्टा है। शरीरभन्दा ठुलो कुरा के होइन, डकुमेन्ट दियो भने चाहिँ डिपोर्ट या नेपाल चाहिँ फर्क। हाम्रो यहाँ नेपाली दाजुभाइ ठ्याक्क यहाँ हुनुहुन्छ, उहाँ चाहिँ भेट भइसकेको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ दिनेश महतारा।
दिनेश महतारा होइन? अनि ठ्याक भर्खर भेट्नुभएको कि?
भर्खरै
भर्खर है?
भर्खरै 3 घन्टा।
2 घन्टा जति।
2 घन्टा है।
ऊ भाइहरूले भेटायो।
ए हजुरहरूलाई बताइसक्नुभयो कि छैन?
हामीले
यथार्थ त अब भन्नुभयो भएन,
हामीले पहिला त्यही अपडेटमा हेरेको थियौँ, भीम कार्कीको अपडेटबाट।
ए तपाईँलाई केही प्रश्न सोध्न सक्छु म?
भन्नुहोस्।
ए धेरै चिन्ता गर्नुभएको थियो हजुरको होइन, फ्यामिली यताउतिले। खास चाहिँ कहाँ हराउनु भएको थियो, के कारणले?
कारण त अब त्यस्तै हो,
फ्यामिली प्रब्लम हो कि साथीभाइको यताउति?
त्यस्तै अब घर परिवार
ए घर परिवार। ए सम्पर्क बिहिन भएको भनेर धेरै तपाईँको जुन ग्रुपहरूतिर सोसल मिडियातिर चाहिँ एकदम आएको थियो क्या, जुन आज चाहिँ जे होस् खुसी लाग्यो भेट भएको रहेछ, भेट होइन भेटाउनु भएछ भनौँ न,
टेन्सन। अब
भेटाइयो।
एकदम खुसी लाग्यो है।
अब के गर्ने होला, अब केही डकुमेन्ट पनि छैन रहेछ,
हामी पनि टाढादेखि घुम्न आएको, अनि हामीले अपडेटमा देखेको थियौँ
डकुमेन्ट चाहिँ कहाँ पुग्यो त?
केही पनि छैन। खोइ कहाँ हरायो भन्छ, कहाँ हरायो, कम्पनीमा हरायो कि यसरी हिँड्दाखेरि हरायो, सोद्धाखेरि खोइ केही भन्दैन।
हराएको भनेर, अनि ठ्याक्कै भेट भयो कि।
उहाँको डकुमेन्टहरू छैन?
भन्नु यथार्थ कुराहरू भन्नु, समस्याहरू नलुकाउनु।
छैन, केही पनि छैन, पासपोर्ट पनि छैन।
केही छैन केही उहाँ।
समस्या जति तपाईँले हामी समक्ष राख्नुभयो, यसरी सामाजिक
अनि
हजुर।
सञ्जाल छ अहिले होइन।
ए हस् हुन्छ। उहाँलाई
जाउँ त, जाउँ सबै जाउँ न के छ।
जाउँ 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 राजु भाइ
ल, उहाँलाई चाहिँ त्यो पुलिस बोलाएको जस्तो।
जाउँ।
ए हुन्छ ल ल, चेन्त्रो भन्नाले यतातिर जान्छौँ, अहिले भेट्छु।
ल राजु हुन्छ, अहिले सेन्टरमा भेट।
ल हस् हुन्छ। ल सोसल मिडियातिर एकदमै हराउनु भएको व्यक्ति चाहिँ यहाँ हाम्रो दाजुभाइ थापाकाजी सर अनि लगायत अन्य नाम त थाहा छैन, दाजुभाइहरूले भेटाउनु भएछ। सो उहाँलाई thank you so much. अनि उहाँहरूले चाहिँ अब पुलिसलाई भनेर उहाँलाई जिम्मा गराएर चाहिँ डिपोर्टै गराउने, ताकि मेन्टली चाहिँ राम्रो होस्। किनभने अहिले चाहिँ मेन्टली अलिकति आउट अफ गइरहेछ, किनभने एकदमै भर्खर आउनु भएको रहेछ, त्यस्तै अब एक वर्ष भने जस्तो सुन्दैछु, तर पनि प्रिपेयर भएर राम्रो भयो भने राम्रो नै है। शरीरभन्दा ठुलो कुरा के होइन, डकुमेन्टहरू साथमा रहेनछ, सायद कतै हरायो या के भयो है। सो राम्रै हुन्छ भन्ने मैले होप गरेको छु। उहाँहरूले चाहिँ जिम्मा गराएर अनि भेट्छु भन्नुभएको छ। Let's see Thapakaji सरहरूसँग यहाँ अन्य लगायतका हामी भेटघाट भएर गफसप गर्ने नै छौँ है त। Let's go. एकदमै खुसीको खबर छ है तपाईँहरूको लागि चाहिँ, जुन हाम्रो सोसल मिडियामा चाहिँ उहाँको परिवारजनहरूले चाहिँ उहाँ चाहिँ हराएर चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, खोजिदिनु होला, कहीँ कतै थाहा भयो भने चाहिँ सम्पर्कमा आइदिनुहोस् भनेर एउटा सोसल मिडियामा चाहिँ एकदमै रोमानियामा चाहिँ एकदमै यो कुराले चाहिँ तातिरहेको माहौलमा चाहिँ तिमिसरमा भेट भएको छ। So I am so happy र उहाँको परिवारहरू पनि एकदमै खुसी हुनुहुन्छ होला भन्ने मलाई पक्कै लागेको छ। र उहाँ चाहिँ आराम कुशलै हुनुहुन्छ, हल्का परिवारबाट चाहिँ अलिकति त्यस्तै केही समस्या होला, त्यो त मैले राम्रोसँग बुझेको छैन, केही समस्या भएर केही हल्का सहन सक्ने क्षमता नभएर त्यो हुनसक्ला। सो कुनै पनि कदम चाल्नुभन्दा अगाडि तपाईँहरूले पनि सोच्नुहोला है, ऋण काटेर आएको हुन्छ, अब काम कहिले नराम्रो पनि हुनसक्छ, कम्पनी यताउति भएर होइन, आफ्नो परिवारलाई टाइम दिन नसकेला, कतिपय कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। सो एकदम बुझ्ने कोसिस गरौँ आफूले पनि र आफ्नो परिवारले पनि भन्न चाहन्छु। र उहाँलाई चाहिँ अहिले भर्खरै हाम्रो थापाकाजी सरसँग चाहिँ हल्का थोरै समय, अहिले रातको चाहिँ 1:30 हुन थालिसक्यो, 1 बजीतिर कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँहरूको यहाँको प्रक्रिया अनुसारले नै जाउँ होइन, भेट्ने बित्तिकै हामीले नै यताउति गर्ने भन्दा पनि होइन, डकुमेन्टहरू छैन, पुलिसलाई एकचोटि खबर गरेर चाहिँ त्यो अनुसारले प्रक्रिया गर्दा राम्रो हुन्छ भन्ने तरिकाले पुलिसलाई खबर गरेर यताउति गर्दाखेरि पुलिसले चाहिँ यहाँको हाम्रो काम होइन, यो चाहिँ इमिग्रेसनको हो र उहाँलाई चाहिँ त्यहाँ चाहिँ खबर गरिदिएर उहाँलाई चाहिँ जिम्मा लगाइदियो भने चाहिँ डिपोर्ट या नेपाल चाहिँ फर्काइने राम्रो तरिकाले सो त्यो कार्यक्रम हुन्छ र त्यो अनुसारले काम अघि बढ्छ भनौँ न, कार्यक्रम भन्नाले त्यो अनुसारले काम अघि बढ्छ र छिटो नै आउनु जानुहुन्छ र आउनुहुन्छ। तपाईँहरू चिन्ता नगर्नुहोला उहाँको फ्यामिलीहरूले चाहिँ है त। अब अलिकति टाइम लाग्न सक्छ, केही 3-4 दिन या कति दिन फिक्स त म भन्दिनँ, त्यस्तै हुनसक्छ। र भोलि यहाँको चाहिँ फेस्टिभल छ, सो हामी चाहिँ केही मार्केट यहाँतिर बन्द भएर केही मार्केटतिर जान्छु भन्ने जाँदा जाँदै उहाँलाई चाहिँ भेट भयो र हाम्रो नेपाली दाजुभाइहरूले पनि उहाँलाई चाहिँ थाहा भएर ठ्याक्क उहाँलाई चाहिँ केही सोधपुछ गरेर सम्पर्कमा रहनुपर्छ भनेर चाहिँ टक्क उहाँहरूले चाहिँ एउटा हाम्रो तिम्लिसोरा समाजमा चाहिँ पोस्ट गर्ने बित्तिकै हाम्रो थापाकाजी सर अन्य लगायत उहाँहरूलाई चाहिँ इन्फर्म भएर टक्क उहाँहरूले चाहिँ पुलिसलाई खबर गरेर राम्रै रेस्पोन्स भइरहेको छ र छिटो आउनुहुन्छ। धेरै चिन्ता नगर्नु होला भन्न चाहन्छु उहाँको फ्यामिली। अनि यहाँ चाहिँ त्यही हो, अब एकअर्काले चाहिँ सहयोग गरौँ, नेपालीको नाताले नेपालीलाई गर्नुपर्छ र भोलिको लागि उहाँलाई के कस्तो जरुरत हुन्छ या भोलि त्यही ठाउँमा अरू कोही पर्न सक्छ, सकेसम्म है उहाँहरूलाई अब कसरी डिपोर्ट गर्ने हो, रकम चाहिने या नचाहिने त्यो पनि आउन बाँकी नै छ। यदि रकम पैसा चाहिएमा चाहिँ सबै नेपाली दाजुभाइ मिलेर सहयोग गरौँ भन्न चाहन्छु र म पनि अवश्यली गर्ने नै छु भन्दै है भोलि अनि हाम्रो जमघट भोलिको इस्टर फेस्टिभल यानि कि एग फेस्टिभल भन्छ होइन, जुन भोलि हुँदैछ एकदम ठप्पै हुन्छ। त्यो बेला भोलि एउटा जमात कोलाबोरेसन हुन्छ, रमाइलो गरौँ भन्ने पनि भइरहेछ। जुन त्यहाँ गएर चाहिँ केही कुराहरू म पनि जाने कुरा सिकाउने पोख्ने ठाउँ र साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनी होइन भेट हुन्छ होला, खुल्ला मनले होइन गफगाफ गर्ने हो, धेरै कुराहरू जानेकोबाट आफूले सिक्ने हो र आफूले सिकेको अरूलाई बाँड्ने हो भन्दै है एकअर्कालाई जहाँ रहे पनि नेपालीले नेपालीलाई साथ दिउँ र भोलि के कस्तो हुन्छ के जानेको छ उहाँको कुराकानीहरूलाई पनि केही भिडियोमा सकेसम्म चाहिँ म लिएर आउने प्रयास गर्ने नै छु र जहाँ रहे पनि एकअर्काले चाहिँ नेपालीको नाताले नेपालीको रगतले त्यो नेपालीपनले चाहिँ सबैलाई सकेको सहयोग गरौँ भन्दै तपाईँहरूबाट आजलाई चाहिँ बिदा हुन चाहन्छु। बाई बाई है, सी you soon next भ्लगमा। सुख दुःख के छ सबै म लिएर आउने कोसिस गरिरहेको नै छु। Bye bye.
Like, share, subscribe